बत्ती नै छिनाइदिनु, अलि बिस्तारै राखिदिएको भए पनि हुन्थ्यो नि।
छिने छिनोस् न त त्यो बत्ती, फेरि काटे भइहाल्यो नि।
बुढा के भयो? माथिदेखि लड्नु भयो कि के भयो? घाउ चोट त लाग्यो होइन?
पक्का नि फेरि?
ए पक्का।
फेरि त्यो ढाँट्न पाइँदैन है त्यो।
ए ढाँट्दिनँ।
फेरि 10,000 ल्याएर 5,000 मात्रै ल्याएँ भन्न पाइँदैन नि।
होइन।
बुहारी, ए बुहारी, चिया ल्याऊ भनेको त अहिलेसम्म किन नल्याएको? एक कप चिया बनाएर ल्याऊ भनेको अहिलेसम्म ल्याउँदिनन्। नसुनेको हो कि नटेरेको हो?
होइन कति कराएर भने ल्याउँदैछु त। ल घिच्नुहोस्।
बत्ती नै छिनाइदिनु, अलि बिस्तारै राखिदिएको भए पनि हुन्थ्यो नि।
छिने छिनोस् न त त्यो बत्ती, फेरि काटे भइहाल्यो नि। ल्याइदिएको छ, घिच्नुहोस्, मेरो काम छ थुप्रै।
कति कराउन सकेको होला, एउटा चिया लिएर आऊ भनेको त कराएर पचन लाएर ड्यास राखिदिएर बत्ती नै छिनालिदिनु होला।
धेरै नगराउ बुढी, घिच चुप लाएर, मेरो काम छ, म हिँडेँ।
कति रिसाउन सकेकिन होला, जे भयो नि म त सासु हो नि, अनि केही बुझ्न सकिनँ मैले त, सधैँ रिसाउने सधैँ रिसाउने। छोरो पनि कहाँ गएको यति बेला नि आएन, कहाँ गएको होला? ओहो, के बिना चिया चिनी हालेर मर्या रहेछ कोनि, गुलियो न गुलियो बनाएर कस्तो होला, रिसले हालिदियो होला यो चिनी पनि बेस्स न। केही बुझ्न सकिनँ म त।
ल त्यो ठुलो त यहाँ चाँड खाएर पो लडिरहेको। ए तेरि, खाना पनि कति खान सक्यो हो? अब हतार छ, उठाउँ भने भ्याउँदिनँ।
ल ढोका बन्द पो रहेछ। कता गएछन् आमा पनि छैन, बुढी पनि छैन। आमा, ए आमा, के गरेर आएको?
के देखिनस् झार फलिरहेको?
आउनु यता, गफ गरौँ।
यहाँ आँगनभरि झारै झार छ,
ल आउनुहोस् यता, कुरा गरौँ।
आँखाले देख्दा देख्दै पनि के गरिरहेको भन्नु। के कुरा गर्ने भनेको ल भन अब, के कुरा हो,
ल बस्नु न। खै के भन्नु र आमा, खै एकजनालाई साबर दिएको थिएँ, अब त्यो मान्छे चाहिँ फडा जस्तो लाग्यो, उल्टै मेरो कुरा काट्दै हिँड्दो रहेछ गाउँभरि।
के भनेर कुरा काट्दो रहेछ त नि?
अब के भन्नु खै, यो मान्छे उस्तो त्यो मान्छे यस्तो भन्दै त्यही त हो नि गाउँमा।
कति पैसा सापट दिएको थियो
दिन त धेरै थिएन, 20-25 हजार त हो नि।
अनि कहिले दिन्छ अरे त?
खै कहिले पो दिन्छ त्यो मान्छेले, अब मान्छे फडा रहेछ, भेट्नै गाह्रो। मान्छे चाहिँ लास्टै फडा निस्क्यो, मेरै पैसा खाएर मेरै कुरो काट्दै हिँडिरहेको छ। त्यो मान्छे लास्टै भइगुन रहेछ आमा।
बल्ल थाहा पाइस् होला नि, पहिला बुझेर पैसा दिनु पर्थ्यो कि पर्थेन?
अब लिने बेलामा त म यस्तो म उस्तो, यति ब्याज दिउँला, यतिखेर दिउँला, चाँडै फर्काइदिउँला भनेको थियो नि, अहिले आएर ऊ बेमान निस्क्यो।
अहिले कालमा जसलाई गुण गर उही बैगुनी हुन्छ।
हो रहेछ आमा।
मलाई एकचोटि सोध्नु पर्दैन थियो?
अब त्यति पैसा लागि के सोध्नु जस्तो लाग्यो, दिइहालेँ, मान्छे बैगुनी निस्क्यो। खै आमा, मलाई त धेरै चिया खाउँ खाउँ लाग्यो, अब चिया बनाउनु, चिया खानु पर्ला एकचोटि। अब हिँड्नुहोस्।
मलाई पनि चिया खान त मन लागेको थियो, यहाँ झार उखाल्दा उखाल्दै भ्याइएन क्या।
होस्, पछि उखालौँला।
हजुर, ए भाउजू,
हजुर बाबुराम दाई।
त्यहाँ ठुले दाइ त खाएर लडिरहेछ नि त।
ए तपाईँले लिएर आउनु भएको भए हुन्थ्यो नि बाबुराम दाई।
होइन, मलाई अलि हतार थियो र मैले लिएर आउनु पाइनँ, गएर लिएर आउनु त उहाँ लडिरहेछन्।
कहाँनिर छ?
ऊ उहाँ माथि त्यो बन्दानिर।
ए
लेखाएर यस बेलासम्म घरै आएको रहेछ छोरा बुहारी, कहाँ गयो होला नि त? बिहान त्यस बेला गएको मान्छे अहिलेसम्म आएकै रहन्छ। यस्तो ताला त छ नि, घरमा टाइममा आउनु जाए पनि सम्भावना हुन्छ नि, घरको काम धन्दा गर्नु, खाना पनि पकाएको छैन होला यस बेलासम्म। कति सम्झाए पनि के हो के हो भने बुहारी त त्यस्तै थिएन, आज के काम परेर गएको हो कि मलाई पनि भनिनन्।
आमा, ए आमा, बुढी, ए बुढी, कहाँ गयो? कोही छैन, आमा पनि छैन, बुढी पनि छैन। ए ढोकामा ताल्चा मारेर दुवैजना कहाँ हिँड्यो होला?
के भयो तपाईँलाई? बुढा के भयो? माथिदेखि लड्नु भयो कि के भयो? घाउ चोट त लाग्यो होइन? त्यो मान्छेले देख्यो भने के भन्छ गाउँलेहरूले? उठ्नुहोस्
को हो? के?
उठ्नुहोस् न। त्यही भएर मलाई यसरी खाएर नहिँड्नुहोस् भने कि हजुरलाई।
खानुमा मजा छ।
कति सम्झाउँदा पनि लाग्दैन हजुरले, के भन्नु मैले?
म जान्न। कहाँ
हरिनुहोस् न। मैले अहिले गाउँलेहरूले देख्यो भने हामीले के सोध्छ? फेरि हिँड्नुहोस्, बेइज्जतै हुन्छ अहिले।
के त हाम्रो खाएको
राम्रोसँग हिँड्नु न, हेर्नुहोस् न बुढा, तपाईँ यसरी नहिँड्नु, मान्छेले देख्यो भने अहिले के भन्ला? यस्तो हुँदा चाहिँ किन खानुभएको के?
जान्छु म।
हेर न, लट लगाइदियो। अलि राम्रोसँग हेर्नुहोस् न।
कहाँ ल्याएको थिएँ? म जान्न,
घर आइपुगिसक्यो, हिँड्नुहोस् न भनेर के भएको तपाईँले?
म जान्न, म खान्छु। के गर्छस्?
के पारा हो यो ठुलेको?
के भयो फेरि?
अनि तिमी कहाँ गएर आएको बुहारी? तिमीले यसलाई कहाँ भेट्यौ?
कहाँ हुनु नि बुवा, उहाँ बाटोमा मातेर लडिरहनु भएको रहेछ, मैले बल्ल बल्ल उठाएर लिएर आएँ।
हेत्तेरिका बुहारी, तिमीले पनि यसले गर्दा साह्रै दुःख पायौ।
के गर्नु त बा, मेरो कर्मै यस्तै रहेछ। यो जुनीमा मैले सुख भोग्न लेखेकै छैन रहेछ बुवा।
हुन त हो, तर पनि तिमीले दुःख पाएको म कसरी हेरेर बसौँ भनेर नि नानी।
अब मेरो भाग्यमा जे छ त्यही हुन्छ बुवा। अनि बुवा खाना खानुभयो त?
कहाँ खानु नि, म आउँदा ढोका बन्द रहेछ, ढोका खोलेर यसो यहाँ बसेको मात्र थिएँ, तिमीहरू पनि आइपुग्यो। अनि के खाना पनि पकाइसकेको थियो र?
खाना पाकिसक्यो बुवा। खाना पकाएर म उहाँ बारीमा काम गर्न गएको थिएँ, अनि त्यही बेला बाबुराम दाइले उहाँ लडेको छ भनेर खबर गर्नुभयो, अनि म त्यहाँ गएर लिएर आएँ।
ल ल, यस्तो हालतमा यसलाई यहाँ बाहिर के राखिराख्नु, गाउँले समाजले पनि के भन्ला।
होइन, यहाँ यिनीहरू ससुरा बुहारीको के कुरा चल्दैछ?
ल अब भित्र जाउँ बुहारी, ठुलोलाई पनि भित्र लिएर आऊ।
हुन्छ बुवा,
जानु।
उठ्नुहोस् न, हिँड्नुहोस् भित्र।
जानु त। के भन्छ?
जुत्ता फुकाल्नुहोस् न तपाईँको।
हेर बुढी, झगडा नगर्ने, मिलेर बस्नुपर्छ। बरु तिमीलाई मैले ठुलो सुन बनाउनु लाग्छ, कस्तो डिजाइन बनाइदिउँ?
मोटो बनाइदिउँला हो।
हो हो,
ल राम्रो बनाइदिनु न, एउटा जस्तो बनाइदिनु हुन्छ।
अनि जस्तो बनाएर कहाँ हुन्छ, डिजाइन भन न, म त्यही अनुसारको अर्डर दिन्छु नि त।
एउटा यस्तो गर नि त, तिम्रो नामको पहिलो अक्षर राखेर बनाइदेऊ नि त ल।
हुन्छ, त्यो पनि हुन्छ। अनि झगडा चाहिँ गर्ने भने फेरि आमासँग जहिले झगडा गरिरहेको हुन्छ।
झगडा गर्दिनँ, बनाइदेऊ है।
ल म त्यहाँ अर्डर दिएर आउँछु, फेरि झगडा गर्ने भने नि म आउँदाखेरि झगडा गरी थाहा भयो भने तिमीहरूलाई फेरि दुवैजनालाई।
ल छिटो छिटो आऊ है।
ल
ल छिटो आऊ, खाजा बनाएर राख्छु है।
ए बुहारी, बुहारी एकछिन बाहिर आऊ त।
बुवा, किन के भयो बुवा?
ए बस न यहाँ, गफ गरौँ।
ए हुन्छ बुवा।
ल यसमा बस। ल
अनि के कुरा हो र बुवा?
अनि भित्र तिमी के गर्दै थियौ कुन्नी?
म त्यही भान्सेमा अलिअलि काम थियो बुवा, त्यही भएर अलिअलि काम गर्दै बसिरहेको थिएँ भित्र। अनि के कुरा हो र बुवा?
के कुरा हुनु नि, अब छोरो सधैँ बाहिर हल्लिएर घुमेर हिँड्छ, जाँड खाएर हिँड्छ। अनि त्यसले जाँड खाने पैसा नि कहाँ पाउँछ, काम पनि गरेको छैन। त्यसले जाँड पनि कसले दिन्छ भने सित्तैमा।
खै बुवा, मलाई त केही थाहा छैन। जति सम्झाउँदा नि उहाँलाई लाग्दै लाग्दैन त मैले के गर्नु त?
त्यही त मैले पनि सम्झाएकै हो, जति सम्झाए पनि त्यसले सुन्दै सुन्दैन, टेर्दै टेर्दैन। पहिला त्यस्तो थिएन, यो पछि के भएर यस्तो भयो अचम्म लाग्छ। तिमीले एकचोटि राम्रोसँग सम्झाएको भए सम्झिन्थ्यो कि।
होइन बुवा, मैले त सम्झाएको उहाँलाई, कति सम्झाएको कति भनेको उहाँलाई लाग्दै लाग्दैन कि बुवा।
त्यही त, खै हेर न, म पनि त्यसको पारा देखेर दिक्क भइसकेँ। तिमीले पनि त्यसले गर्दा साह्रै दुःख पायो बुहारी, के गर्ने।
दुःख दुःख पायो नि बुवा, अब के गर्नु, आफ्नो बुढा यस्तो भएपछि
त्यही
दुनियाँले हेप्दो रहेछ बुवा।
त नि, अब यसले आफ्नो इज्जत फाल्यो फाल्यो, हाम्रो पनि इज्जत फाल्ने भयो। न उसको ज्यानको राम्रो, न घर परिवारको राम्रो।
त्यही त भने बुवा, कस्तो पैगुने निस्क्यो निस्क्यो नि, जति सम्झाउँदा नि लाग्दैन।
यस बेला भइसक्यो, कहाँ गएको हो त्यो,
त्यही त भने अहिले फेरि मातेर आउनुहुन्छ होला, उल्टै मलाई निउ खोज्नुहुन्छ, उल्टो खोज्नुहुन्छ, के गर्नु? कस्तो चाहिँ अभागी खप्पर रहेछ कि मेरो।
के हो के हो पारा त्यसको।
अहिले सुख शान्ति नहुने भयो।
जति सम्झाए पनि हुँदैन, त्यसले साह्रै दुःख दिनुभयो बुहारी। कस्तो भोक पनि लागे जस्तो भयो, भित्र खाजा बनाएको छैन बुहारी?
खाजा बनाएको छ बुवा, म एकछिनै म ल्याउँछु।
ल ल ल्याउँ त खाजा खाउँ, अलिक भोक पनि लागे जस्तो भयो। लागेर फेरि म आइपुग्यो हल्लिँदै।
ए के छ तिमीहरूको ससुरा बुहारीको? मलाई त शङ्का पो लाग्नु थाल्यो।
हेर के बोलेको, जन्म दिने बाउमाथि यस्तो शङ्का गर्ने?
अब के गर्नु त, म सुनिरहेको छु, के के भन्ने सबै थाहा छ।
घरको एउटा सिन्को डालेको ढलेको सिन्को उठाउने होइन। घरमा के काम छ, के काम गर्नुपर्ने छ मतलब छैन।
सिङको नउठाए नि म त उठाएको छु नि।
लाज शर्म नभएपछि जसो गरे पनि हुँदो रहेछ।
मैले के हो लाज त, के
कमाएर खानु पर्दैन, बाउबाजा सम्पत्ति छँदैछ, खायो हिँड्यो हल्लियो।
मलाई पुगेकै छ त,
कति दिनसम्म पुग्ने हो यो सम्पत्ति सकिएपछि अनि खान्छस्। त्यसपछि काम दाम केही गर्नु पर्दैन,
किन गर्ने, मलाई पुग्छ।
उल्टै उल्टो पाल्टो कुरा गरेको छ, हिँडेको छ, दुनियाँ गाउँ हँसाएको छ।
कहाँ हाँसेछ?
तपाईँ हाँसे।
अलिकति दिमाग बुद्धि भए पो थाहा हुन्छ कहाँ के भइरहेछ, घरमा के बितिरहेछ, गाउँले के कुरा काटिरहेछ भन्ने कुरो बुझ्छ।
के बित्यो? को? मलाई थाहा छैन।
के गर्ने, आफ्नो छोरो हो भन्न पनि लाज मर्नु भइसक्यो अब त।
लुगा त लाज छ नि, के लाज? म नाङ्गै छु। यो बाउ पनि के भन्छन् के?
यसलाई कसरी सम्झाउने होला है, यसले त दिमाग खाने भयो।
दिमाग छ त।
हिँड भित्र जाउँ, गाउँले हँसाएर यहाँ बाहिर बसेर कराएर।
जान्नु म, जान्नु जान्नु
हिँड भित्र। ल
म जान्नु।
हिँड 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 हेर।
को हाँस्यो? खै
चुप लाग, भित्र आइज, भित्र गएर कुरा सुनाएको।
खाने हो बस्ने, रिल्याक्स।
ल उठ उठ उठ, ल उठ उठ, ल हिँड हिँड हिँड,
म त जान्न।
उठ उठ छिटो हिँड त, उठ उठ आइज।
अयो अयो
बुढो बाउले दुःख नदिएन हो, कति साह्रो गति छाडा भएको यो।
यो खाने हो बस्ने।
जुत्ता खोल।
खै जुत्ता?
औँठी बनाएर ल्याइदिइहाल्छु है बुढी भनेर गएर सुनको बनाएर ल्याइदिन्ला होला भने त्यसका बाजे चाँदीको पो बनाएर ल्याइदिन्छ। त्यही पनि फेरि नाम लेखेर ल्याउँछु, के लेखौँ के डिजाइन गरौँ रे, यतिको औँठी बनाउनु डिजाइन गर्नुपर्छ काहीँ नभएको। नाम लेखेर ल्याइदिन्छु भनेको थियो, त्यही नि अब राशिको पत्थर हाल्दै रहेछ, ठिकै छ। यति भए नि ल्याइदियो, अब आफ्नो त चित्त बुझाउनु पर्छ, के गर्नु। कोही कोहीको जाँड खाएर हल्लिएर दिनभरि हिँडेर केही छैन, अब त्यति भए नि गर्छन् भनेर चित्त बुझाउनु पर्छ, ठिकै छ।
ए ल न बरु यसो आइडिया लगा त, केही आएन?
ए अँ
आयो? के? ओहो, यति भएपछि त भइगयो त नि, भयो नि।
भयो।
एउटा कहाँ त्यो एउटा झगडा पर्ने ठाउँमा चाहिँ सासु बुवालाई यसो मिलाइदिन्छु भन्ने पैसा लिने, एउटा कहाँ जाँड खाना तपाईँको छोरालाई छुट्याइदिन्छु भन्ने पैसा लिने, होइन?
अँ पैसा
त्यो जाँड खाएर हल्लिएर मऱ्यो नि मरोस्, लड्यो नि लडोस्, हामीलाई के मतलब, होइन?
के मतलब हो?
हामीलाई त पैसा भइगयो त नि, होइन? अरू तैँले चाहिँ के भन्ने रे, तैँले चाहिँ उतापट्टि मिलाइदिन्छु भन है, म चाहिँ यतापट्टि मिलाउँछु भन्छु, होइन? जाँड छुटाउँछु भन्छु, तेरो काम चाहिँ उतापट्टिको
ल म उता उयो गर्छु नि ल।
है। फेरि पक्का नि, फेरि फेरि त्यो ढाँट्न पाइँदैन है, त्यो फेरि 10,000 ल्याएर 5,000 मात्रै ल्याएँ भन्न पाइँदैन नि फेरि।
ए पक्का। ए ढाँट्दिनँ होइन होइन होइन, 10 ल्याएँ 10 भन्छु होइन।
फेरि म कडा छु नि फेरि म, होइन? मैले पनि ढाँट्दिनँ, तैँले पनि नढाँट, होइन?
ल ढाँट्दिनँ, आधी आधी।
जति आउँछ आधी आधी दाजुभाइ, हो किन? ल हिँड जाऊ।
जाउँ।
के छ साइली?
होइन के हुनु, बुहारीले किचकिच गरेर सधैँ हैरान छ।
यस्तै हो के गर्नु?
के यस्तै भन्नु, जति सम्झाए पनि लाग्दैन, सधैँ किचकिच गर्छ।
हाम्रो यत्रो ठुलो परिवार त हामी मिलेर बसेको छौँ।
खै हाम्रो त किन नमिल्या हो, छोराले कुरा नबुझ्या हो कि बुहारीले नबुझ्या हो कि? मैले त सम्झाइरहन्छु, अह जति सम्झाए पनि लागेन। अह
के गर्नु त अब यस्तै
अब के गर्नु त, यस्तै हो भन्दै बस्दै गरेको छु, अब के गर्नु त?
के गर्नु? तिमीहरू सानो परिवार नि मिलेर बस्नु जान्दैन, गाउँले कति हँसाउँछ।
भनेको त हो नि, जति सम्झाए पनि सम्झिन्नन् बुहारी।
के गर्नु त बा, अब यस्तै हो।
अब त्यही यस्तै हो भनेर त अब चुप लाएर बसेको छु। गाउँले हाँस्लान् सतुर हाँस्लान् भनेर थम्पोर पारेर थाम्पोर पारेर राख्दा राख्दा यत्रो वर्ष बितिसक्यो। त्यहाँभन्दा अब के गर्नु मैले? म हारिसकेँ कि अब भन्दिनँ, केही भन्दिनँ, चुप लाग्छु, भोक लागे खान्छु, न भोक लागे चुप लाएर बस्छु, केही भन्दिनँ म।
के गर्नु त्यस्ता नबुझ्नेलाई के गर्नु?
सतुरो हँसाउनु भन्दा अब ऊ अबुझ
आफै चुप लाएर बस्ने,
अबुझ जति भन्दा नि मानिन, अब आफै चुप लाएर बस्ने। अल्छी लाग्यो भने गाउँतिर जाने, मन्दिरतिर जाने गर्छु।
जाने जाने पछातिर गएर बस्ने।
अब भोक लाग्यो भने दोकानतिर गएर केही किनेर खान्छु, खान मन लागेको कुरो।
लु बस्नु, म खाजा बनाउँछु, खाएर जा।
भयो भयो, अहिले फेरि बुहारी आइपुगिन् भने चिच्याउन थाल्छिन्, म घरमै बनाउँछु है।
ल।
जान्छु है म, बस्नु है। हस् हस्।
हो भाउजू, के गर्दै हो सन्चै?
हजुर सन्चै छ बाबु, सन्चै छ। यहाँ अलिकति साग रोप्नु पऱ्यो भनेको, घरको परेसा बारी हेर्नु नि सबै बाँझै छ, साग खान दुःख किन्न।
के को लागि? के सागको लागि रे?
अँ
खन्नु त थुप्रै खन्नु भएछ।
साग किन्न जानुपर्छ, यहाँ बारी बाँझै छ।
ए मकै बेर्न छ, लिन आउनु नि त।
मकैको?
होइन हो, उसको सागको, सागको पनि छ, त्यो प्याजको पनि छ, अलिकति लसुनको पनि बेर्ना राखेको छु मैले, त्यो लिन आउनु नि त।
ए सागको भन्नुभएको? ए हो, ए हुन्छ हुन्छ, हस् ल।
मकहाँ लिन आउनु, लिएर रोप्नु न, राम्रो छ बारी।
अरे म पठाइदिन्छु दाइलाई, हुन्छ?
हुन्छ हुन्छ हुन्छ, ल हस् हस्।
ए ल हस्, पठाइदिन्छु है।
ल खन्नु खन्नु भाउजू खन्नु।
हस् हस् हस्। खै अलि यता आउनु, सिउँदो पारिदिउँ।
पार्दै पार्दै धेरै लामो चाहिँ नबनाऊ, के को बनाइदेऊ।
बुढी मान्छे भएर नि के अग्नि जस्तो लामो छोटो भनिरहेको,
बुढी मान्छेले चाहिँ सिउँदै नबनाउने,
त्यही भएर त बनाइदिएको नि। यो बुढीको स्याहार गर्दा गर्दै मेरो जिन्दगी जाने भयो।
कति कराउन सक्छ नि भनेको। बिहानभरि बारीमा काम गरेर आएको, तिमी खाना बनाउनु थाल्यौ, तिम्रो धन्दा नि सिद्धियो, मेरो बारीको काम पनि सिद्धियो, यति एउटा कपाल कोरिदेऊ न भनेको त।
गर्नुभयो गर्नुभयो, के काम गर्नुभयो बारी बिहानभरि?
बारीमा अलिकति तोरी खोल्नु थियो, तिमीले देखेको थिएन क्या यतापट्टि कुनाको बारीमा क्या, त्यही तोरी खोल्न गएको बिहानभरि। अनि अँ
ए त्यो तोरी खानुभयो? त्यहाँ साग पनि टिप्नु थियो अलिकति गुन्द्रुक हाल्नलाई, त्यसो बसेको बेलामा गएर टिपे नि हुन्छ नि।
अब फुर्सदमा टिपौँला अब, त्यही भएर भ्याउँदिनँ मैले। अनि काम सिद्धिएको बेला एउटा कपाल कोरिदेऊ न भनेको त।
कोरिदिइरहेको छु त, कचकच कचकच गर्नुपर्छ।
तिमीले मैले एउटा वचन भन्दा तिमीले पाँचवटा वचन भनिसक्छौ, लट्टे के पड्किन्छ र तिमी त्यस्तो पड्किन्छौ?
गरिदिइरहेको छु ए बाबा, गरिदिइरहेको छु, जति गरे नि नहुने यिनीहरूको आमा छोरालाई। मैले जति गरेँ नि नदेख्ने हो क्या तपाईँ?
देखेको छ हो, देखेको छ, देखेको छ, तिमीले मात्रै नबुझेको हो।
बुझिरहेको छु त, यतिभन्दा कति बुझ्ने चाहियो तपाईँलाई?
अब के गर्छौ नि अब तिमी चाहिँ?
ल चिया खाजा खाएर अनि बारीमा जाने है। ल हिँड्नु।
खै कपाल कति झऱ्यो कहाँ यहाँ हेरौँ त, अझ त कपाल झरेछ, केही रहँदैन, कति झर्छ कपाल
ए झरिहाल्छ नि, बुढी भएपछि नि तरुण भए जस्तो भइरहन्छ। ल हिँड्नु, खाजासाजा खाएर त्यहाँ बारीमा जानु पर्यो एकछिन, काम सकेर रात बेलुकाको धन्दा गर्नुपर्छ फेरि।
भइहाल्छ त।
छोरो चाहिँ कहाँ हो थाहा छैन।
को नि त तिम्रो पोइ कता गयो?
तिम्रो कोही तपाईँको चाहिँ के हो नि?
छोरो हो,
ल हिँड्नु, खाजा खाएर अनि जाने।
बोरा लिएर जाने कि डोको लिएर जाने?
डोको लिएर जाने एउटा
दाइ घर त यताबाट जानु भन्दा यताबाट छिटो पुग्छ। ओहो बाबु दाइ,
हजुर।
तपाईँले के बेर्न भन्नुभएको दाइ?
ए अँ, त्यो भाउजूले भन्नुभएको थियो, आयो। ल ल ल ल।
हजुर म यहीँबाट आउँछु दाइ, उताबाट घुम्नुपर्छ।
अब यसो गर, म यो उता पुऱ्याएर आउँछु, तिमी चाहिँ बेर्ना त्यहाँ छ नि ब्याङ्कमा, त्यो बेर्ना उठ्दै गर, कति चाहिन्छ लिऊ, मै पुऱ्याएर आउँछु है त।
हजुर हजुर ल ल हुन्छ।
के छ झुरुङ्गै भएर आएको।
यति भए पुगिहाल्यो नि त्यो सानो एक टुक्रो बारीलाई। अब बुढीबुढी मिलेर रोप्नु पर्ला यति। ल बुढी बेरेर ल्याइदिएँ।
ए लिएर आयो?
अँ सागको पनि छ, प्याजको पनि छ।
त्यही त ढुङ्गोको त देउता मिल्यो भने जस्तो बारी खन्न लाग्यो, दाइ ठ्याक्कै आइपुग्नु भएछ। अब यो आज साँझ परिहाल्यो, खानासाना बनाउँछु म, भोलि रोपौँला। उता बाटामा पानी हालेर राखिदेऊ न, भोलि बेलुका रोपौँला।
पानी हालेर राख्ने यसमा डुबाउने कि के हो?
अँ बिहान दिउँसो रोप्नु हुँदैन फेरि। अँ डुबाएर राख्ने के बाटामा है, अनि बिहान रोप्नु हुँदैन।
ए ल ल ल ल ल, खै एउटा बाटो ल्याऊ नि त।
उता छ हेर्नु,
ए ल।
भोलि बेलुका रोपौँला है।
आज त होलीको दिन, कति मात्र भित्र बसिराख्नु। यो ठुलीहरू के गरे
खाएको छैन, परे खाएको।
होलीको दिनमा चाडबाडको बेलामा
भोलि पनि थाहा नहुने, आज होली भोलि भन्नुहुन्छ।
त्यही त खै के हो के हो। खै साने कहाँ गयो? साने, ए साने,
को हो? कसलाई बोलाएको?
ल आज त होलीको दिन, होली खेल्नु परेन?
ए म त भुसुक्क बिर्सेछु।
म पनि लगाइदिएँ क्या हो? के हो?
ल आऊ,
काले, ए काले, बाहिर आऊ त। आमा आउनु बाहिर।
के भन्छ?
आज होली रहेछ क्या, फुपूले टिकाहरू ठिक पार्नु भएको छ, आउनुहोस्
आज त होलीको दिन, यसो होली खेल्नु पर्यो नि, यसो रमाइलो पनि गर्नु पर्यो।
ल, आउनुहोस् आउनुहोस्।
सधैँ कति भित्र मात्रै बसिरहनु, सधैँ कति सानो साँगुरो मुख गरिराख्नु, तितो मुख गरिराख्नु, यसो रमाइलो पनि गरौँ भनेर नि।
यसै रमाइलो छ नि।
ल आऊ यता, होली खेल्नुपर्छ आज भनेर।
हो ठुलो ल
के हुँदैछ हो यहाँ? के हुँदैछ?
होली मनाउँदैछ दाइ हामी त।
ल हामी त होली खेलेर आएको, तपाईँहरू होली खेल्दै हुँदो रहेछ।
हो ल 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 टिका ल ल हेत्तेरिका ल नि हेर्नु त टिका।
म त आफ्नै बुढीलाई दल दिने हो ल।
रमाइलो गर्नुपर्छ
म पनि मेरै बुढालाई ल।
भोलि भोलि होइन नि,
मेरो बुढालाई जडिया बुढालाई त्यति सम्झाउँदा नि हुँदैन।
भोलि त भोलि, भोलि त भोलि होइन नि, भोलि होइन नि।
खै मोबाइल लगाइदिन्छु ल। ल ल
ल ह्याप्पी होली। अब होलीको बेलामा त रमाइलो पनि गर्नु पर्यो नि। पहिलाका तिता तिता कुराहरूलाई बिर्सेर अब सब एकदम खुसी हुनु पर्यो, मिल्नु पर्यो।
म पनि लगाइदिन्छु हजुरलाई। वर्ष दिनको चाड होइन, रमाइलो गर्नुपर्छ।
दल दिन्छु
ल आमालाई पनि लगाइदिन्छु।
ह्याप्पी होली।
ह्याप्पी होली। ओहो ल
भोलिको दिनमा यस्तो हुन्छ।
ल साने,
ल
बाबालाई पनि होली।
आफै ढोका लगाइसक्नु।
ए ल ल